वार्षिक साधारण सभा कार्यक्रमका सञ्चालकज्यू, आदरणीय यस गरिमामय कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन रहनुभएका आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र आज यस सहकारी संस्थाको वार्षिक कार्यक्रममा आफ्ना यस संस्थाका गतिविधि र आफ्ना भावनाहरू प्रकट गर्न र बुझ्न पाल्नुभएका आदरणीय सेयर सदस्य कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, त आज यस संस्थाको एउटा विशेष पर्वको रूपमा हामीले लिएका छौँ कि एक वर्षसम्म यो संस्थाले के कति प्रगति गर्यो, के कति कृषकहरूलाई सेवा सुविधाहरू उपलब्ध गराउन सफल भयो र अरू यसका चुनौतीहरू के के छन् ती विषयमा जानकारी लिने र आदान प्रदान गर्ने दिनको रूपमा हामीले लिएका छौँ। यो एकीकृत दुग्ध विकास सहकारी संस्था स्थापना भएको 20औं वर्ष भयो। त यसले हामीलाई यो कृषकलाई अति नै लाभदायकपूर्ण कार्यहरू गरिरहेको हामीले महसुस गरेका छौँ। त आजको समयमा कृषि पेसा पहिलाको जस्तो निर्वाहमुखी नभएर व्यवसायमुखी बनिरहेको अवस्थामा यस संस्थाले यस क्षेत्रका कृषकहरूलाई आफूले दैनिक रूपमा कार्य गरेर गाईबस्तु पालन पोषण गरी त्यसबाट आय आर्जन गरी आफ्ना बाबु नानीहरूको पालन पोषण, पढाइ, शिक्षा दीक्षा, उपचार खर्च अन्य सम्पूर्ण यसले पुरा गरिदिएको छ र यो संस्था अझै अघि बढाउनु पर्ने, यसलाई वृद्धि गर्नुपर्ने हामीले देखिरहेका छौँ। त म यो सेयर सदस्यको हैसियतले के भन्न चाहन्छु भने यो 20औं वर्ष भएको यो संस्था अझै हामी सेयर सदस्यहरू 504 जना मात्रै रहेका छौँ। अझै यसलाई वृद्धि गरी यसका सेवा सुविधा अन्य कार्यक्रमहरू बनाएर यसलाई अझै वृद्धि गर्नुपर्ने मेरो ठम्याइ छ र कृषक दाजुभाइ दिदीबहिनीहरूको राय सुझाव पनि यस्तै मैले ठानेको छु। त्यसै गरी यो संस्थाले अहिले आम्दानीको स्रोत हाम्रो महँगीका कारणले धेरै न्यून रहेको छ सबैको। त्यसले गर्दा अहिलेका युवा पिँढीहरू दिन प्रतिदिन वैदेशिक रोजगारमा तडपिरहनु भएको छ। कतिपय युवाहरू वैदेशिक रोजगारमा गएर त्यहाँबाट फिर्ता भएर आउनुभएको छ र खर्च आफ्नो धान्न नसकेर तडपिरहेको अवस्था छ। त मैले अघि भर्खर यहाँ यो प्रतिवेदन हेरेँ, हाम्रो ऋण लगानीको व्यवस्था छ कृषकहरूलाई। त यसमा म के कुरा थप्न चाहन्छु भने त्यस्ता युवाहरू जो विदेशबाट फिर्ता भएर आउनुहुन्छ उहाँहरूलाई बिना धितो अझै सहुलियत ऋणमा उहाँहरूलाई एउटा स्वरोजगारमुखी बनाउनको लागि ऋण सुविधा उपलब्ध गराउने नीति ल्यायोस् भन्ने पनि म यहाँ आफ्ना भनाइ राख्न चाहन्छु। त्यसै गरी यो संस्थाले धेरै कार्यहरू गरेको छ। कृषकहरूलाई अवलोकन भ्रमणमा लगी यसले यो गाईबस्तु पालन पोषण लगायतका विविध विषयमा अरू बढी जानकारी दिने उद्देश्यले गरेको छ, यो स्वागतयोग्य छ। तर म यहाँ केही छोटो विषय राख्न चाहन्छु। हामी जुन भ्रमणमा जान्छौँ त्यसको शुद्ध विशुद्ध यो गाई भैँसी पालन दुग्ध विकास सम्बन्धीको हुनुपर्छ, न कि अन्य विविध विषयमा एकातिरको आँधी अर्कोतिरको झलुङ्गो नहोस् भन्न पनि चाहन्छु। जुन उद्देश्यले गइएको छ त्यसमा कमसेकम केही न केही जानकारी होस्। त्यसै गरी यसले पुरस्कारका यहाँ हामीले देखिरहेका छौँ, कृषकहरूलाई हौसला प्रदान गर्न पुरस्कारको व्यवस्था गरेको छ। त्यस्तै गाई भैँसीको लागि बिमाको व्यवस्था गरेको छ। यस्ता धेरै यसका सफल कार्यहरू छन्। त्यसको बावजुद पनि म केही कृषकहरूको तर्फबाट केही सुझावहरू राख्न चाहन्छु। हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू सबै शिक्षित हुनुहुन्न, सबै चेतनशील हुनुहुन्न, सबैले आफ्ना भावनाहरू प्रकट गर्न आमुन्ने सामुन्ने सक्नुहुन्न। त हामीले गत वर्ष पनि मलाई लाग्छ यो कुरो उठेको थियो कि प्रत्येक बुथमा सुझाव पेटिकाको व्यवस्था गरी त्यहाँ कृषकहरूका आफ्ना समस्याहरू त्यो सुझावमा राखिदिनु हुनेछ र यहाँ ल्याएर त्यसको समाधानका विषयहरू यहाँ प्रष्ट पारिनेछ। त त्यो अहिलेसम्म भएको सायद मैले पाएको छैन, त्यसको व्यवस्था अविलम्ब गर्न म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो जुन हामीले दुध बिक्री गरिन्छ, अहिले वास्तवमा भन्ने हो भने कृषकहरूको आम्दानीको स्रोत भनेकै दुध हो। त यो यसैबाट हाम्रो दैनिक क्रियाकलापहरू चल्छ, पठन पाठनका स्वास्थ्य उपचारका क्रियाकलापहरू पनि चल्ने गर्छ। त हामीले दुध दिन्छौँ, तर एक महिनापछि पनि 15 दिन अरू पर्खनु पर्ने हुन्छ। त्यसको लागि होला समस्याहरू होलान्, तथापि यो संस्थाले अझै कमसेकम महिना बितेपछि 1 गते नै त्यो दुधको रकम उपलब्ध गराउन सकोस्। त्यो नभए 2-4 दिन अरू थप गरेर सकिदिएमा कृषकहरूलाई अझै राहत हुने थियो भन्ने पनि म भनाइराख्न चाहन्छु। त्यसै गरी यो संस्थाबाट गाई भैँसीको लागि जुन ढुटो चापट दानाहरू उपलब्ध हुन्छ, त यो पनि अलि नियमित नभएको हो कि हामी धेरै पटक डायरीमा ढुटो चापटको लागि जान्छौँ, छैन भन्नुहुन्छ, फेरि अर्को दिन जाँदा पनि हुँदैन होला, समस्याहरू होला। तर पनि यी हामीले आवश्यक परेको समयमा ढुटो चापटहरू उपलब्ध हुने व्यवस्था भइदिए अझै राम्रो हुन्थ्यो। र गुणस्तरीय पनि अलि नभएको छ है। हामीले मिलमा गएर त्यही ढुटो ल्याउँदा शुद्ध हुन्छ भने त्यहाँ बालुवाहरू पिँधमा, ताउलोको पिँधमा बालुवा भएर वस्तुले नखाने र त्यसबाट रोग लाग्ने समेत भएको देखिएको छ। त्यसकारण यसमा पनि अलि अनुगमन गरी ल्याइदिएको भएमा अझै राम्रो हुने थियो भन्न चाहन्छु। त यसमा हाम्रा हुन त हामी एउटा कृषक, यहाँ धेरै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ हामीले धेरै कुराहरू उहाँहरूबाट श्रवण गर्नेछौँ। तथापि मैले हाम्रा कृषक दाजुभाइहरूको प्रतिनिधित्व गर्दै यही केही कुराहरू राख्ने जमर्को गरेँ। अझै हाम्रा विविध धेरै यसमा समस्याहरू छन्, ती समस्याहरूलाई अझै हामीले यो बन्द सत्रमा पनि ती कुराहरू उठाउने गरी अहिले भने म धेरै समय नलिकन यही कुरा राख्दै बिदा हुन्छु। हस्त नमस्कार, जय सहकारी।
त्यस्तै शुभकामना मन्तव्यकै क्रममा यस नवत्रिवेणी बहुद्देश्यीय सहकारी संस्थाका व्यवस्थापक र त्यस संस्थाका प्रतिनिधि नारायण प्रसाद पौडेलज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु म अनुरोध गर्दछु। नारायण प्रसाद पौडेल।
व्यवस्था पश्चात म यस संस्था, म अन्य कुनै पनि संस्थामा आफ्नो नवत्रिवेणी बाहेक अन्य सदस्य थिइनँ र एउटा यो सहकारी जुन दुग्ध सहकारी र किसानहरूको एउटा एकदम नजिकको सहकारी, किसानहरूको धुकधुकी भन्दा पनि हुन्छ, यो सहकारीमा सदस्य हुन मैले त्यो सदस्यता स्वीकार गरेँ र मैले सदस्यतालाई कायम गरेर म अगाडि यसको सदस्य पनि भएको हुँदा म यसमा गौरवान्वित छु। र सहकारीका मूल्य मान्यताहरूलाई आत्मसात गर्दै यस संस्थाले सेयर सदस्यको जीवनमा र उनीहरूको आवश्यक पर्ने सम्पूर्ण दैनिक व्यवहारमा समेत टेवा पुर्याउँदै आजको दिनसम्म उसले गरेका सम्पूर्ण राम्रा कार्यहरूको प्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। संस्थाले उत्कृष्ट किसानहरूलाई जुन किसिमको पुरस्कारको व्यवस्था गर्दै अगाडि ल्याइरहेको छ, त्यस्तै गरी संस्थाले एउटा चाहिँ गाई पाल्न नसक्ने कमजोर किसिमका किसानहरूलाई एउटा ऋणको सहयोगबाट हरेक किसिमबाट टेवा पुर्याउँदै जुन किसिमले अगाडि बढिरहेको छ, यो एउटा सराहनीय कुरा छ। यसमा पनि अझै सहकारीले युवा स्वरोजगारसँग अलिकति जोडेर युवाहरूलाई चाहिँ युवा स्वरोजगार अन्तर्गतको सरल कर्जाहरू ल्याई संस्थाका युवाहरूलाई यो प्रवाह गरेमा संस्थाको अझै उत्तरोत्तर प्रगतिको निमित्त एउटा कोसेढुङ्गा साबित हुन सक्थ्यो, जुन यो संस्थाले अझै गरिरहेको छैन। र यसको लागि पनि गर्नको लागि म संस्था परिवारलाई अनुरोध गर्न चाहन्छु र आवश्यक कुनै सहयोग परेमा म यसमा जोडिएको हुँदा सहयोग गर्ने वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र संस्थाको यस 20औं साधारण सभा अत्यन्त गरिमामय र भव्य रूपमा सुसम्पन्न गर्न यहाँहरूकै हातमा चाहिँ रहेको छ। संस्थाका आगामी दिनहरू कसरी अगाडि बढाउने, यो संस्थालाई कसरी अब चाहिँ अझै अग्रम गतिमा हामीले पुर्याउने हो, त्यसको लागि चाहिँ सदस्यको अन्तिम अवस्थासम्म रहेर संस्थाका सम्पूर्ण कुराहरूलाई मा समावेश भई अग्रसर रहन सम्पूर्ण सेयर सदस्य महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दै आउँदै गरेको नयाँ वर्ष विजयादशमी शुभ दिवालीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै म आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, जय सहकारी।
कावासोती सामाजिक उद्यमी महिला बचत सहकारी संस्थाका अध्यक्ष डिला कुमारी भट्टराईलाई छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। डिला कुमारी भट्टराई।
धन्यवाद कार्यक्रम सञ्चालक दाजुलाई। सामाजिक उद्यमी महिला सहकारीको तर्फबाट न्यानो अभिवादन। आज यस एकीकृत दुग्ध सहकारी संस्थाको यस कार्यक्रममा साधारण सभामा हाम्रो सहकारीलाई पनि निमन्त्रणा गरी अतिथिको रूपमा उपस्थित गराउनु भएकोमा मैले सामाजिक उद्यमी महिला सहकारीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु। यस सहकारी संस्थाले किसानहरूलाई दुध उत्पादन गर्न र एउटा व्यवसायिक गराउनको लागि धेरै पहल गर्नुभएको छ र विशेष गरेर मन्तव्य दिने क्रममा छोटो पनि भन्नुभएको छ र त्यसैले गर्दा पनि मैले एउटा सानो कुरा जोड्न चाहन्छु। अहिले बजारमा दुधको प्रतिस्पर्धाको क्रममा दुध बढी बाक्लो फ्याट आउने किसिमको बिक्री भइरहेको र किसानहरू अथवा बाहिर खरिद गर्ने उपभोक्ताले बढी त्यो दुधलाई प्रोत्साहन गरेर बाहिर अन्यत्र डेरीमा पनि गई त्यो दुधहरू खाने गरेका छौँ हामी सबैले। मैले यो डेरीसँग नजिकै आफ्नो पनि घर भएको कारणले हामी आउँदा दिनहरूमा त्यस्तो खालको दुध ल्याउनु भयो भने हामी सम्पूर्ण छर छिमेकी दुध उपभोग गर्ने सम्पूर्ण उपभोक्ताहरूले त्यस्तो किसिमको दुध उपभोग गर्न पाइयोस् भन्ने समग्र भन्नुभएको छ सहकारीको तर्फबाट। मैले छोटो मन्तव्य यस्तो किसिमको दुध भयो भने हामी सम्पूर्णले सहकारीमै गएर दुध खान पाइयोस् आगामी दिनहरूमा भन्ने शुभकामना दिँदै यस संस्थाले अझै पनि प्रगतिका साथ आउँदा दिनहरूमा बाहिर बजारको डेरीहरूभन्दा यो सहकारीको डेरीलाई अझ उत्तर उत्तर प्रगतिको कामना गर्दै सेयर सदस्यहरूलाई पनि त्यसले फलदायी बनाओस्, फलदायी होस् र हामी किन्नेहरू पनि बाहिर जानुभन्दा 5 रुपियाँ भए पनि डेरीमा सस्तो हुन्छ भन्दा भन्दै पनि बाहिर अरू दुधमा किन्न गइरहेको अवस्था छ। अहिले बजार भाउ 90 रुपियाँ लिटरमा दुध खाने गरेका छौँ हामीहरू सबैले। अब पाइन त यो डेरीमा दुध पाइन्छ, तर पनि 90 रुपियाँको दुध खान मान्छेहरू गइरहेका छन्। त्यसैले गर्दा त्यस्तो किसिमको उत्पादन पनि किसानहरूले गर्नुभयो भने यो सहकारीमा अझै दुध बिक्रीमा बढी हुनेछ र सेयर सदस्य लाभान्वित हुनेछन्। त्यसको साथसाथै उपभोग गर्ने उपभोक्ता पनि लाभान्वित हुनेछौँ भन्ने आशा अपेक्षाका साथ अर्को साधारण सभामा आउँदा हामीले यही मञ्चबाट अहिले सहकारीले यस्तो गुणस्तरयुक्त दुध बिक्री गरेको छ भन्न पाइयोस् भन्ने समग्र रूपमा शुभकामना मन्तव्य दिँदै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, जय सहकारी।
धन्यवाद लीला कुमारी भट्टराईज्यू। अब यसपछि मन्तव्यकै क्रममा शुभकामना मन्तव्य गीतबाट गरिदिनु हुनको लागि पशु प्रजनन सामुदायिक पशु प्रजनन केन्द्र कावासोतीको दिलमाया श्रेष्ठलाई म अनुरोध गर्दछु।
महोदय, प्रमुख अतिथिज्यू, मञ्च आसीन अन्य अतिथिगणहरू, मञ्चमै आसीन विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण अतिथिगणहरू र एकीकृत दुग्ध विकास सहकारी संस्थाका सेयरधनी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म सामुदायिक पशु प्रजनन केन्द्रको पशु प्राविधिक दिलमाया श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। पदम दाईले भन्नुभएको छ गीत भनेर, गीत चाहिँ त्यो जति बेला भन्यो उति बेला फुर्दै नफुर्ने क्या। अब जस्तै दोहोरी गाउने मान्छे भयो भने जति बेला भन्यो उति बेला, अब यहाँ एक गाउनु पर्दाखेरि त के भन्ने के भन्ने मेसै छैन। त्यही भएर यस्तो धर्म सङ्कटमा पारिदिनुहुन्छ। मलाई यहाँ बोल्न दिनुभयो भने जहिले पनि गीतबाट भन्नुहुन्छ। हेर्नुहोस् न विडम्बना, बडा पिर पर्यो मलाई। ठिक छ, सम्पूर्णमा मैले एउटा जानकारी के गर्न चाहन्छु भने अहिलेको अवस्थामा पशुवस्तुहरू हाम्रो धेरै मरिराखेका छन्। सबैजनालाई बिमाको बारेमा थाहा नहुन सक्छ। हाम्रो अहिले बिमाले चाहिँ अहिले यो नवलपरासीदेखि अन्य कुन कुन क्षेत्रमा छ, अहिले सानीमा जनरल इन्सुरेन्सले चाहिँ यो ठाउँमा बिमा गर्नुपर्छ भनेर चाहिँ उसलाई अहिले जिम्मा लगाइदिएको छ। जस्तै वर्ष वर्षमा यो साल चाहिँ तैँले यो जिल्लामा, अर्को साल चाहिँ यो जिल्लामा भन्दै विभिन्नलाई विभिन्न ठाउँमा टाँसो लगाइरहेको अवस्थामा अहिले हाम्रो यो ठाउँमा चाहिँ सानीमा जनरल इन्सुरेन्स आइरहेको अवस्था छ। मैले योभन्दा पहिला सिद्धार्थमा गरेँ, सिद्धार्थबाट आइएमई जनरल इन्सुरेन्समा गरेँ। अहिले आइएमईले पनि छोडेको अवस्था छ, किनभने धेरै घाटामा लागेर मैले सानीमा जनरल इन्सुरेन्सको बाट चाहिँ एजेन्सी कोड लिइसकेँ र मैले त्यहाँ काम गरिरहेको छु। तपाईँहरूलाई म आफूले मात्रै गर्छु भन्न खोजेको होइन, सम्पूर्णले बिमा गर्नुहोस्, आफ्नो पशुवस्तु स्वस्थ राख्नुहोस्, बिमा गर्नुहोस् र बिमा जोखिमबाट चाहिँ सुरक्षित रहनु, यही मात्रै भन्न चाहन्छु। तपाईँलाई जो इच्छा लाग्छ उहाँसँग गराउनु होला। र तपाईँहरू आज यो 20औं वार्षिक साधारण सभा मनाउँदै गर्दाखेरि पहिलाको र अहिलेकोमा सेयर सदस्यहरूले फाइदा बेफाइदा के कति पाउनु भएको छ, तपाईँहरूले यो संस्थामा नै जानकारी रहने कुरा भयो, जानकारी गर्ने कुरा भयो। अब म त बाहिरको मान्छे, खासै त्यस्तो बोल्न पनि नमिल्ने होला। यति भन्दै म खासै धेरै समय चाहिँ लिँदिनँ। गीत भन्नुभएको छ, गीत कस्तो चाहिँ आउँछ भन्ने कुनै थाहा छैन मलाई। सुन्नुहुने हो? साँच्चै हो? ठिक छ, मैले एउटा गीतलाई अलिकति मोडिफाई मात्रै गरेको छु। यो चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र भन्ने गीतलाई चाहिँ थोरै गराएको छु है। यहाँ भर्खरै आएर यहाँ लेखेको, त्यही पनि नमिल्न सक्छ, नमिली भए पनि बनाएको छु, नमिलाएरै ताली बजाउनु होला है। हे बुझ्नु अनि बुझाउनु सबले मन, बिमा गर्नु जोगाउनु पशुधन, चौतारीको बर चौतारीको बर एकीकृत घर, ल्याउनु ओर ओर सबलाई माया चौतारीको बर सबलाई माया गर, त्यो पनि मिलेन। हस्, धन्यवाद। मेरो दुई शब्द यहाँ अन्त्य गर्छु।
धन्यवाद दिलमाया श्रेष्ठज्यू। सबैलाई अलिअलि निन्द्रा लागेको थियो, निन्द्राबाट बिउजाएर जानुभयो दिलमाया श्रेष्ठ। अब यसपछि शुभकामना मन्तव्यकै क्रममा यस संस्थाका पूर्व लेखा संयोजक श्री श्रीखण्ड काफ्लेज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। श्रीखण्ड काफ्ले।
धन्यवाद। कार्यक्रम सञ्चालक, यस संस्थाको व्यवस्थापक पद्मराज भूषालज्यू, हामी यो नवरात्रको प्रारम्भ रहेकोले मैले थोरै मङ्गलाचरणको रूपमा दुर्गा भवानीलाई सम्झने अनुमति माग्न चाहेँ। सर्वमङ्गल मङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भव्यस्त्रैनो देवी दुर्गादेवी नमस्तुते। हरि ओम। जय श्री दुर्गा भवानी सबै कल्याण गरून्। यस विषौँ साधारण सभाका सभाध्यक्ष, मञ्चमा आसीन प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिगणज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सेयर महानुभावहरू, यस उसमा आउनुहुने पत्रकार बन्धुज्यूहरू र त्यसपछि जसले यहाँ छायाङ्कन गरिरहनु भएको चाहिँ छ हाम्रा सबैका तस्बिरहरूलाई र पत्रकार छायाङ्कन पत्रकारज्यूहरू, यस संस्थाका व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, हामी आज अत्यन्त यो गरिमामय कार्यक्रममा उपस्थित भएका चाहिँ छौँ। वास्तवमा आज हाम्रो यो एक वर्षसम्ममा हामी सबै किसानहरूले यो संस्थालाई हामीले घरमा उत्पादन गरेको दुध यी समितिकै विश्वासमा, भरमा, यिनै कर्मचारीको भरमा हामीले संस्थामा ल्याएर बुझाएका चाहिँ छौँ र हामीले इमान्दारपूर्वक घरबाट लिएर आएर बुझाएको त्यो दुधको व्यवस्थापनको बारेमा यो समितिले कुन ढङ्गबाट यसको चाहिँ व्यवस्थापन गरेको चाहिँ छ, खरिद र बिक्रीको अवधारणा कसरी लिएर आएको चाहिँ छ, हामी किसानलाई दिनुपर्ने राहत, हामीले पाउनुपर्ने सेवा सुविधा हामीले पाउन सक्यौँ कि सकेका छैनौँ र समितिले दिन सक्यो सकेन र त्यो हामीले सबै कार्यक्रमलाई राम्रोसँग फलोअप गर्नको निमित्त राखेका कर्मचारीले इमान्दारपूर्वक हामीले लगाएको जिम्मेवारीपूर्वक ती कामहरू कर्मचारीहरूबाट भए कि भएका छैनन्, यो यावत विषयमा समीक्षा गर्ने दिन हो आज। यसर्थ मैले यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने हामी आज एक वर्षमा यसरी यहाँ भेला भएर यो बारेमा गहन रूपमा छलफल गर्न र गहन रूपमा यसको बारेमा बुझ्न सकेनौँ, जान्न चाहेनौँ र हतार फेरि हामी घरै जान चाहिँ मात्रै हतार गऱ्यौँ चाहिँ भने हुनसक्छ हाम्रो विश्वासमाथि कुठाराघात हुन चाहिँ सक्छ। यसले गर्दा पनि हामी आज धैर्यतापूर्वक बन्द सत्रमा पनि बसेर यसको विषयमा एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले वास्तवमा यो सहकारीको अवधारणा हामी जस्तै अत्यन्त न्यून वैतनिक आय भएका, न्यून आय भएका किसानहरू, गरिब किसानहरूको हितको निमित्त किसानहरूमा हामी अझ शुद्ध रूपमा एकदमै गाई भैँसी पाल्ने किसान, वास्तवमै भन्दा अरू एउटा व्यवसायको रूपमा हामीले आफ्नो उन्नति, हाम्रो आफ्नो पेसा, हामीले गर्दै आएको जुन पेसालाई अगाडि बढाउन सामूहिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने यो अवधारणा, यो सहकारीको अवधारणा हो। त्यो अनुसार हामी बढेका चाहिँ छौँ। तथापि यता कता थोरै प्रलोभनमा लागेर हामी आफैलाई जन्म दिने आमालाई कतै कुठाराघात त गरेका छैनौँ भन्ने प्रश्न पनि उठ्न सक्छ। किनभने प्रलोभन दिने यहाँ धेरै त्यस्ता किसिमका व्यवसायीहरू चाहिँ छन्, जुन व्यवसायीले हामीलाई थोरै एकाध रुपियाँ लिटरमा नाफा दिँदैमा हामीले आफूले आफ्नो भनेको संस्था हाम्रो जननीलाई नै घात गरेर त्यहाँ दियौँ भने त्यो हामी यसको सेयर सदस्य भएको कुनै अर्थ रहँदैन। त्यसले गर्दा हामीले इमान्दारपूर्वक हाम्रो आफ्नो संस्था भनेको संस्थालाई जति माया गर्न सक्छौँ यसबाट नै हाम्रो उन्नति हुन्छ भन्ने कुरा बुझ्न चाहिँ पर्छ। बाहिरबाट 1 रुपियाँ अहिले तपाईँलाई दियो भने भोलि हामीबाट उसले 5 रुपियाँ लिन्छ, 5 रुपियाँ बढीले हामीलाई थाहा हुँदैन। यसर्थ पनि हामी त्यसरी बाहिर बिक्न हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यसरी बिक्न मलाई विश्वास छ यहाँहरू बिक्नु भएको छैन। फेरि पनि एउटा के भन्दा त्यो नबिकौँ भन्ने मेरो अनुरोध चाहिँ हो। र यसरी अब किसानहरूलाई शुद्ध हामी एउटा पशुपालन गर्ने, गाई पाल्ने, भैँसी पाल्ने किसान भएको नाताले हामी आफैले सबै कुरा पहल गर्न नसक्ने भएको नाताले गर्दा हामीले यो संस्था खोलेर संस्था चलाउनको निमित्त संस्थामा दिएको हामीले उत्पादन गरेका वस्तुहरूको व्यवस्थापन पनि गर्न र हामीलाई पालेका ती पशुधनहरूको बारेमा पनि राज्यबाट पाउन सकिने कुनै सुविधा रहेछन् भने त्यो प्राप्त गर्नको लागि, अर्थात् कुनै सङ्घ संस्थाबाट पाउने सुविधा छन् भने पनि त्यो प्राप्त गर्नको निमित्त हामीले जिम्मेवारी दिएको समितिले हाम्रो बारेमा कतिको चासो दिएर हामीलाई सहयोग गरेको चाहिँ छ, त्यो हामीले आज समीक्षा गर्नु चाहिँ पर्छ। जुन जिम्मेवारी हामीले दिएका चाहिँ छौँ, राज्यबाट अहिले किसानहरूको निमित्त धेरै सुविधाहरू प्राप्त हुन आएको चाहिँ छ। अनुदानको रूपमा आएको छ, कुनै ऋणको रूपमा होइन, अनुदानको रूपमा सरकारले घोषणा गरेको अवस्था चाहिँ छ। त्यो अनुदानको रूपमा हाम्रो सहकारी संस्थाले कति किसानलाई त्यो अनुदानका रकमहरू ल्याएर दिन सक्यो, हाम्रो संस्थाका पदाधिकारीहरू त्यो बारेमा कति चनाखो भएर हिँड्न सक्नुभयो, कति किसानहरू त्यसबाट लाभान्वित हुनुभयो, यो एउटा समीक्षाको पनि विषय हो। र हामीले कतिले प्राप्त गर्न सक्यौँ। मैले यहाँ सर हेरेँ, सर हेर्दाखेरिमा यहाँ 500 भन्दा बढी हाम्रा सेयर सदस्यहरू हुनुहुन्छ, तर 500 भन्दा सेयर सदस्यहरू यहाँ बढी हुनुहुन्छ। वास्तवमै दुध दिने कति हुन्छ, गुणात्मक भनेको त्यो हो। गन्न 500 पुग्ने, दुध दिने बेला 300 सेयर सदस्यभन्दा दुध दिने गर्नुभयो भने संस्थाको हित विपरीत भयो। त्यस कारणले त्यस्ता दुध नदिने कुनै हुनुहुन्छ भने त्यस्ता सदस्यहरूलाई अबका दिनहरूमा हामीले राखिरहनको निमित्त, माया मानेर राखिरहनुको निमित्त मलाई लाग्छ आवश्यक छैन। किनभने यो संस्था भनेको विशुद्ध रूपमा जसले गाई पाल्छ, जसले भैँसी पाल्छ, त्यस्ता किसानहरूको लागि मात्रै प्रतिनिधित्व गर्ने संस्था हो यो। यो संस्थाको सेयर सदस्य बन्ने, व्यापार गर्ने बेलामा भाँडाका व्यापार गर्ने, कपडाको व्यापार गर्ने अनि अरू व्यापार गर्ने, त्यसको संस्थाको प्रति के भइरहेको रहेछ चासो छैन, किसानको बारेमा के गर्न पर्ने हो त्यसको बारेमा कुनै लेखाजोखा छैन। त्यस कारण यस्ता सदस्यहरू रहेर एवं म नै सदस्य चाहिँ छु र मैले दुध दिन भने पनि म जस्तो सदस्य चाहिँ पनि यहाँ रहन मलाई लाग्छ आवश्यक छैन। यसको बारेमा समितिले निर्णय गरेर आफ्नो चाहिँ निर्णय गरेर यो हलमा ल्याएको भए मलाई लाग्थ्यो म आज यो बन्द सदनमा हामी त्यस्ता सदस्यहरूलाई निष्कासन गर्ने निर्णय गर्थ्यौँ। र अब जुन दुध दिनुभएको चाहिँ छ, दुध दिएका सदस्यहरूज्यूहरूले पनि मैले कता कता मलाई सुन्नमा आयो इमान्दारपूर्वक संस्थामा दुध दिएको चाहिँ छैन भन्ने मैले कता कता सुने गुनासोहरू। मैले अघि पनि भनिसकेँ, यो संस्थाको सदस्य चाहिँ बन्ने, सेयर सदस्य बन्ने, दुध अन्यत्र संस्थामा दिने, त्यस्तो गरियो भने त्योभन्दा ठुलो घात यो संस्थालाई अरू केही हुँदैन। त्यस्तो गर्नु हुँदैन। त्यहाँ बैमानी गरियो, त्यस्ता बैमानी सदस्यहरू पनि कोही हुनुहुन्छ भने त्यस्ता सदस्यहरूले यहाँ अन्य अरू सदस्यलाई पनि बिगार्नुहुन्छ। एउटा कुवामा सयौँ माछा हुन्छ, सयौँ माछा सँगसँगै हिँड्दा त्यो पानी धमिलिन्न, तर एउटा भ्याउतो बुरुक्क उफ्रियो भने त्यो कुवाको पानी सबै धमिलिउँछ। त्यस कारणले त्यस्ता भ्याउताहरू चाहिँ छन् भने भ्याउताहरूलाई पाखा लगाउन चाहिँ पर्छ हामीले, र यो संस्था बल्ल अगाडि बढ्न चाहिँ सक्छ। मैले सरलाई यहाँ हेर्दा के देखेँ, दुध बिक्रीमा थोरै कमी आएको देखेँ। वास्तवमा यो संस्था यस्तो संस्था हो जहाँ दुध अत्यन्त धेरै बिक्री गरेर आम्दानी मुनाफा कमाएको संस्था पनि हो र त्यो अनुसार हामीले कृषकहरूलाई त्यसको लाभांश दिन पनि सकेका थियौँ। तर अहिले नतिजाले के देखाइरहेको छ, यो नतिजाले भन्दाखेरिमा दुध बिक्रीमा कमी देखाएको चाहिँ छ। अब सवाल के हो, दुध बिक्रीमा किन कमी आयो? यहाँ अघि एउटा वक्ता हाम्रो म्याडमले कुरा उठाउनु भयो, दुधको क्वालिटीमा कमी आयो भन्ने कुराहरू हो। स्वभावैले खाने मान्छेले राम्रो खालको दुध खोज्छ। मैले पनि बेसाएर खान्छु दुध भने मेरो पनि इमान्दारिता, म सेयर सदस्य भएको नाताले मैले आफ्नो संस्थाको दुध किनेर खानु पर्थ्यो। तर दुध किनेर खाँदाखेरिमा यो संस्थाको दुधभन्दा बाहिर किनेर खाएको एउटा व्यक्तिले खोलेको संस्थाको दुध खाँदाखेरिमा त्यो दुध मिठो हुने, हाम्रो संस्थाको दुध खाँदाखेरिमा दुध नमिठो हुनुको कारण के त? अब त्यो कारणले गर्दाखेरिमा बिक्रीमा कमी आयो, संस्था घाटामा गयो। अब त्यो हुनुको पछाडि हामीहरूले कतिपय हाम्रा यहाँ सेयर होल्डरहरू हुनुहुन्छ, गाई पाल्नु भएको छ, शुद्ध गाईको दुध मात्र यहाँ ल्याएर दिने, भैँसी पाल्नु भएको चाहिँ छ भने भैँसीको दुध बाहिर बेच्ने, संस्थामा नल्याउने, अनि बाहिरकाले दुध भैँसीको दुध किनेर ल्याएर जाने, भैँसी किनेर दुध लिएर गएको दुध त मिठो हुन्छ नि त खान त, अनि त्यो दुध स्वभावले सबैले किनेर खान्छन्। त्यस कारणले अब हाम्रो समितिहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने हरेक सेयर सदस्य 3टा गाई पाल्नु भएको छ भने एउटा भैँसी पाल्नुहोस् र दुध गाईको दुधमा भैँसीको दुध मिसाएर ल्याउनुहोस् भनेर तपाईँहरूले उर्दी जारी गर्नुपर्छ। अब त्यो अभियानमा तपाईँहरू लाग्नुपर्छ। अनि बल्ल मिसेर आएपछि त्यो दुधको क्वालिटीमा अलि सुधार आउँछ, अनि मान्छेले हाम्रो संस्थाको दुध किनेर खान सक्छन् र बल्ल यो संस्थाले फेरि गति लिन सक्छ भन्ने मलाई लाग्छ। यो अभियान तुरुन्त रूपमा यहाँहरूले गर्न सक्नु भएन भने हाम्रो संस्था उस्तै पऱ्यो भने धराशयी बन्न सक्ने अवस्थामा जान्छ। त्यस कारणले यतापट्टि पनि अलिकति समितिहरू, कार्य समितिहरू अलिक तनाखो भएर लाग्नको निमित्त मैले अनुरोध गर्न चाहिँ चाहेँ। अर्को स्वभावैले यहाँ काम गरेर, धेरै काम गरेर धेरै वर्ष यही संस्थामा जीवनयापन गर्ने कर्मचारीहरू हुनुहुन्छ यहाँ। उहाँहरूको उमेर अब ढल्किसक्यो, बाहिर गएर कमाउने बेला, भर्खरको जोस जाँगरको बेला 20-22 वर्षका उमेर गयो। अब यहाँ 50 वर्ष कटेका साथीहरू यहाँ कर्मचारी हुनुहुन्छ। अब ती कर्मचारीहरू अब यो संस्था छोडेर निस्कँदाको घडीमा हातमा के लिएर निस्कने हो, त्यसको बारेमा समितिले के सोचेको चाहिँ छ अहिलेसम्म? उनीहरूलाई के दिने, उपादानको व्यवस्था अथवा उनीहरूको सञ्चय कोष काटिने व्यवस्था अथवा के भइरहेको चाहिँ छ त्यो बारेमा एउटा उनीहरूको कर्मचारीको एउटा सुरक्षणको निमित्त पनि समितिले सोच्नुपर्छ र यो हलले समितिले ल्याएको एजेन्डालाई पास पनि गरिदिनुपर्छ। किनभने यी कर्मचारीहरू अहोरात्र रूपमा खटेर तपाईँ हाम्रो चाहिँ दुध बट्याएर संस्थामा लिएर आएर संस्थाले बिक्री गरेर आम्दानी गरेका कुराहरू र हामीले पनि त्यसैबाट मुनाफा लिएका कुराहरू घाम जस्तै छर्लङ्ग चाहिँ छ। यिनलाई खुसी राख्न सकियो भने, कर्मचारीलाई खुसी राख्न सकियो भने यिनीहरूले अझ इमान्दारसँग काम गर्छन् र संस्था राम्रो भएर जान्छ। त्यस कारणले गर्दाखेरिमा यो यावत कुराहरू र किसानहरूले पालेका पशुहरूको चाहिँ बारेमा उनीहरूलाई पशु आहार एउटा गुणस्तरयुक्त पनि हुन पर्यो। गुणस्तरयुक्त भयो भने पशुहरू निरोगी हुन्छन्, निरोगी भयो भने दुध धेरै दिन्छन् अनि किसानहरूलाई फाइदा पुग्ने हो। मलाई लाग्छ अघि यहाँ हाम्रो एकजना किसानको तर्फबाट बोल्ने सरले भन्नुभएको चाहिँ थियो, गुणस्तर आहारको चाहिँ बारेमा त कुरै छोडौँ, त्यहाँ जाँदाखेरिमा ढुटो टापर छैन भन्ने कुराहरू चाहिँ उहाँले मञ्चबाट घोषणा गर्नुभयो। आज मलाई त्यो सुन्दाखेरिमा कता कता दुःख पनि लाग्यो। यो समितिले के हेरेर बसिराखेको चाहिँ एउटा किसानलाई ढुटो चापड पुर्याउन सक्दैन, गुणस्तर आहारको व्यवस्थापन गर्न नसक्ने हो भने समस्या त आयो त। एउटा मञ्चबाट किसानले आवाज उठाउने चाहिँ भनेको कुरो चाहिन्छ कुरा होइन। यस कारणले योतर्फ पनि अलिकति यो समितिले ध्यान दियोस् र किसानले भैँसी पालेका छन्, गाई पालेका छन्, किसान छन् र यो संस्था चाहिँ छ। यदि यो किसान नै रहेनन्, किसानले गाई भैँसी नै पालेनन्, उनीहरूको पशुधनलाई हामीले सुरक्षण गर्न सकिएन, सुरक्षा दिन सकिएन चाहिँ भने अनि हाम्रो संस्था रहन्छ। यसर्थ यो संस्थालाई राख्नको निमित्त, संस्थाले दिगो विकास गर्नको निमित्त किसानहरूको दिगो विकास हुनु पर्यो, किसानले पालेका गाई भैँसीहरूको चाहिँ सुरक्षा हुनु पर्यो, पशुधनको बारेमा राम्रोसँग सूचित हुनु चाहिँ पर्यो, उनीहरूले खाने गुणस्तरीय आहारको व्यवस्था समितिले व्यवस्थापन गर्ने, कर्मचारीले व्यवस्था गर्ने होइन। कर्मचारीले कहीँ अफिसमा बसेर चाहिँ काम गर्ने कि अफिसियल काम गर्ने कि ढुटो चापड फोड्न हिँड्ने? मैले बुझेको चाहिँ छु, समितिले त्यतापट्टि ध्यान दिने भ्याएकै छैन। कहाँबाट चाहिँ गुणस्तरीय आहार ल्याउने हो, कहाँबाट के गर्ने हो? यदि यहाँहरूले ल्याएर व्यवस्थापन गरेको भए आज यो मञ्चबाट त्यो आवाज उठ्ने थिएन। यो कमी कमजोरीलाई समितिले स्वीकार्दै आगामी दिनमा पक्कै पनि उहाँहरूले मञ्चबाट किसानहरूले आवाज नउठाउने गरी काम गर्नुहुन्छ भन्ने अपेक्षासहित म अब लामो समय नलिकन यहाँहरू माझबाट अन्तमा आउँदै गरेको विजयादशमी तिहार, छठ, हाम्रा यी सबै पर्वहरू र त्यसपछि हामीले हाम्रा कतिपय हिन्दू धर्म बाहेक अन्य धर्मावलम्बीहरू पनि हुनुहुन्छ, उहाँहरूले मान्ने गरेका विभिन्न ईदहरू त गइसक्यो, अब आउने क्रिसमस डेहरू जे जति हाम्रो धर्म संस्कृति जति जे मान्ने हुनुहुन्छ उहाँहरू सबैको पर्वहरूको शुभकामना यहाँहरूमाझ राख्दै म आफ्नो भनाइलाई यहीँ अन्त गर्छु। हवस् त, जय सहकारी, नमस्कार।
हाम्रो केन्द्रीय दुध सहकारी सङ्घका वरिष्ठ अध्यक्ष, वरिष्ठ उपाध्यक्ष अमरबहादुर कुँवरज्यू, जिल्ला सहकारी सङ्घका लेखा संयोजक भुवनेश्वर अधिकारीज्यू, अतिथि पूर्व यस संस्थाका अध्यक्ष आदरणीय शिवप्रसाद भट्टराईज्यू, यस संस्थाका अतिथि यसै कावासोती खानेपानी तथा उपभोक्ता संस्थाका अध्यक्ष भीमलाल कण्डेलज्यू, हाम्रो संस्थाको आमन्त्रणमा आउनुभएका विभिन्न सरकारी कार्यालय, नगरपालिका, सहकारी सङ्घ संस्था, विभिन्न सङ्घ संस्थाहरूका बाट आमन्त्रित अतिथिज्यूहरू, यसै संस्थाका पूर्व कार्य समितिका पदाधिकारीहरू, पूर्व कार्य समितिका सदस्यज्यूहरू, पूर्व लेखा समितिका पदाधिकारीज्यूहरू, वर्तमान विभिन्न सञ्चार मिडियाबाट आमन्त्रण गरेर आउनुभएका सञ्चारकर्मी पत्रकारज्यूहरू, यस संस्थाका व्यवस्थापन कार्य समितिका पदाधिकारी तथा सदस्यहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू, यस संस्थाका सम्पूर्ण आदरणीय सेयर सदस्य आमबुबा दाजुभाइ दिदीबहिनीहरू, यस संस्थाका व्यवस्थापक लगायत सम्पूर्ण कर्मचारी मित्रहरूमा म यस संस्थाको पूर्व अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक सहकारी अभिवादन व्यक्त गर्दछु। स्वीकार्नुहोस्।
आज यस संस्थाको 20औं वार्षिक साधारण सभाको अवसरमा आज संस्था 20औं वर्ष पुरा गरी 21औं वर्षमा प्रवेश गरेको छ। यस सुखद घडीमा यस संस्थाको र यस संस्थाका सम्पूर्ण सेयर सदस्य, आदरणीय सम्पूर्ण किसान, आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूको उज्जवल भविष्यको मैले कामना गर्न चाहन्छु र आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको पनि यहाँहरू सबैलाई सुख, शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै अवसरमा म आज अलिकति अस्वस्थ र बिरामी पनि भएको र समयमा पनि यहाँहरूको बिचमा उपस्थित हुन नसकेको त्यो कुरा र हाम्राका आजका विशेष र विशिष्ट अतिथिहरू र आजका प्रमुख अतिथिहरूज्यूको महत्त्वपूर्ण सारगर्भित एउटा विचार हामीले उहाँका सन्देशहरू, उहाँका मन्तव्यहरू, सारगर्भित भनाइहरूलाई हामी सबैले प्रतीक्षा गरेका छौँ। त्यसो भएको हुनाले म यहाँहरूको बिचमा सधैँ नै उपस्थित भएर आफूले शुभकामना दिने मौका पूर्व अध्यक्ष हैसियतले अवसर भइरहेको छ। तैपनि मैले छोटो एउटा मन्तव्य अथवा शुभकामना मन्तव्य राख्ने अनुमति चाहन्छु। हामीले यो संस्था आजभन्दा 20 वर्ष अगाडि 2055 सालमा स्थापना गरेका हौँ। एउटा महान उद्देश्यका साथ हामीले यहाँका आदरणीय किसान दाजुभाइहरूको एकातिर कृषि, कृषिको अर्को पाटो पशुपालन पनि हो, दुधपालन उत्पादन पनि हो भन्ने हामीले महसुस गरी यस क्षेत्रमा, कावासोती क्षेत्रमा विष्णुनगर हाल कावासोती नगरपालिकाको वडा नम्बर 6 क्षेत्रमा पर्ने वार्डहरूलाई केन्द्र बनाई एउटा महाराजा दुध उत्पादक सहकारी संस्थाको रूपमा स्थापना गरेका थियौँ र यो कावासोती हाल अहिले आएर 2 र कावासोती 8 3लाई र यताका क्षेत्रलाई पाएक पर्ने गरी शिवशक्ति दुध उत्पादक सहकारी संस्थाको रूपमा हामीले 55 सालमा स्थापना गरेका थियौँ र हामी फुटेर सानातिना खुद्रे सहकारी संस्थाभन्दा पनि एउटा ठुलो र विशाल सहकारी संस्थाको रूपमा हामीले यसलाई अगाडि बढाउन सकेको खण्डमा हामी सबै सेयर सदस्य, हामी सबै किसानहरू, हामी सबै दुध उत्पादक सेयर सदस्य किसान दाजुभाइ दिदीबहिनीहरूको उज्जवल भविष्य, उनीहरूको आर्थिक जीवनस्तर उकास्न सकिन्छ भन्ने मान्यताका आधारमा दुईटै संस्थालाई हामी 2056 सालमा एकीकरण गरी एकीकृत दुग्ध विकास सहकारी संस्था लिमिटेडको रूपमा यसलाई स्थापना गऱ्यौँ। त्यसै क्रममा सहकारी संस्था अगाडि बढ्ने क्रममा हामीले हाल कावासोती 7 साँडमा एउटा कावासोती दुध सहकारी संस्था पनि थियो, उसलाई पनि हामीले एकीकरण गरी एउटा सिङ्गो एकीकृत दुग्ध विकास सहकारी संस्थाको रूपमा हामीले अगाडि बढाएका छौँ। आज थुप्रै आरोह अवरोह, थुप्रै मोडहरू, थुप्रै उकाली ओह्रालीहरू, थुप्रै समस्याहरू झेल्दै सहकारी संस्था यो ठाउँमा आइपुगेको छ। हामीले स्थापना गर्दा सहकारी संस्था थुप्रै कुरा, आधारभूत कुराहरू यहाँ थिएन, घाँस खेती थिएन, पानीको व्यवस्था थिएन। हाल हामीलाई पर्याप्त रूपमा यो कावासोती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले विभिन्न आयोजनाहरूसँग सम्झौता गरेर हामीलाई यो जुन माथिल्लो बेडमा पानी पर्याप्त रूपमा हामीलाई दिएको छ र हामीले हाम्रो व्यवसायलाई अगाडि बढाउन, हाम्रा पशुवस्तुहरूलाई पर्याप्त रूपमा पानी खुवाउन, नुहाउन, घर नजिकका घाँसमा समेत लगाउन फिल्टर गरेको पानी समेत पनि प्रयोग गर्न पाएका छौँ। यस अवसरमा म यो कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्थालाई पनि विशेष धन्यवाद ज्ञापन गर्दछु। र तल्ला बेडमा त पानी नै थियो। हामीले यस संस्थालाई अलिकति विस्तार गर्ने क्रममा हामीले हुप्सीकोट गाउँपालिका तत्कालीन धोबाली गाउँ विकास समितिलाई समेत सँगै लिएर हिँडेका छौँ।
अहिले हाम्रो संस्था यस क्रममा कहिले धेरै मुनाफा हासिल गर्ने, कहिले धेरै चाहिँ किसानहरूलाई मुनाफा पनि दिन सफल हुने, कहिले प्रतिवेदनमा सानो रूपमा खुम्चिनु पर्ने, यो संस्थाको जीवनमा यस्तो अवस्था आउँछ। केवल संस्थाका कार्य समितिका साथीहरूले गरेनन् भनेर आफू बिदा हुँदा आलोचना गर्न जति सजिलो हुन्छ, मैले पनि त्यो खेप्नु पर्थ्यो। त्यो कुरा मैले गर्न चाहन्न। अहिलेको परिस्थिति हामीले दुध सहकारी स्थापना गर्दा हामी दलदलेमा दुध सङ्कलन केन्द्रमा दुध पुर्याउन पर्थ्यो। दुध बिहानको कुनै दिन मिल्क होलिडे भए बेलुकीकै दुध नै बन्द गर्न पर्थ्यो। अहिले संस्थाले आफ्ना चिलिङ भ्याटहरू 2000, 1000, 3000 लिटरको चिलिङ भ्याट छ, विभिन्न डिफ्रिज छ, दुग्धजन्य पदार्थहरू बनाएर खपत गरिन्छ। तर पनि थुप्रै एउटा संस्थालाई चुनौती पनि छ, प्रतिस्पर्धा पनि छ। यहाँ 15-20वटा प्राइभेट कम्पनीहरू पनि छन्। बाहिर छिमेकी नगरपालिका, गाउँपालिकाको दुध पनि यहाँ आउँछ। यहाँ हामीलाई प्रतिस्पर्धा छ। हिजो एक्लो बजार थियो, मोनोपोली थियो, कठिनाइ पनि एक्लै चुनौतीलाई सामना गर्न पर्थ्यो, यो अवस्था थियो। र पनि हामीले संस्थालाई अगाडि बढायौँ। अहिले व्यावसायिक रूपमा घाँस खेती पनि छ, विभिन्न खालको चाहिँ ऊ पनि छ। अहिले एउटा यो चुनौती हुँदाहुँदै पनि विभिन्न हामीले चाहिँ जिल्ला पशु कार्यालय, केन्द्रीय दुध सहकारी सङ्घले, जिल्ला दुध सहकारी सङ्घले, विभिन्न पशु विकास आयोजनाको पशु को आयोजनाको एउटा चाहिँ कम्पनीहरूको सहकार्यमा तालिमहरू, भ्रमणहरू, घाँस खेतीमा सहयोगहरू प्राप्त गर्दै आएका थियौँ। अहिले सङ्घीयतामा जाँदा जिल्ला पशु सेवाका कार्यालय पनि अन्त्य भई अहिले नगरपालिका नगर पशु सेवा कार्यालयहरू स्थापना भएको छ। गाउँ गाउँमा सिंहदरबार आएको छ। तर पनि हामीले विभिन्न पशु सेवाका कार्यक्रमहरू नगरपालिकाले बजेट विनियोजन गर्ने हुनाले हामी पाउन सम्भावना कम भएको जस्तो महसुस हुन सबै किसानलाई अवस्था आएको छ। एकातिर चरचरे, भ्याकुते, खोरे जस्ता अनि रेबिज जस्ता महामारीका रोग, बाख्रामा पिपिआरका जस्ता रोगका उपचार गरिएन भने दुध, मासु जस्ता पदार्थहरू सेवन गर्नाले हाम्रो जीवनमा एउटा महामारी आउन सक्ने, एउटा हामीलाई पनि त्यो रोगले हाम्रो जीवन समाप्त हुने, अस्वस्थ दुध, अस्वस्थ मासु खानुपर्ने अवस्था आउन सक्छ। त्यसैले हामीले नगरपालिकासँग पनि यो भ्याक्सिनका कुराहरूका बारेमा धेरैचोटि डेलिगेसन गयौँ। बाख्रामा पिपिआरका कुरा जस्तो विभिन्न संसर्गमा आउँदा रेबिजका कुराहरू कुकुरहरूमा, बिरालोहरूमा, अन्य जनावरमा रेबिजको भ्याक्सिन लगाइएन भने पशुवस्तुलाई टोकेर त्यसको पनि मानवमा चाहिँ असर पर्ने, सङ्क्रमण हुने, त्यो खालको चाहिँ रोगको एउटा प्रत्याकरण हुने स्थिति आउनाले शिकार हुनुपर्ने र हाम्रो जीवनै समाप्त हुने हुनाले हाम्रो व्यवसाय पनि समाप्त हुने हुनाले हामी डेलिगेसन गएका थियौँ थुप्रैचोटि। अहिले नगरपालिकाले प्रति लिटर एउटा दुधमा 1 रुपियाँ अनुदान दिने व्यवस्था गरेको प्रतिवेदनमा पनि सुन्न आयो। नगरपालिकाको एउटा प्रतिवेदनमा पनि नगर परिषदले पास गरेको कुरा पनि हामीले थाहा पायौँ। म यो संस्थाको तर्फबाट पूर्व कार्य समितिको अध्यक्षको हैसियतले र सहभागी प्रतिनिधिको हिसाबले विशेष धन्यवाद कावासोती नगरपालिकालाई ज्ञापन गर्न चाहन्छु। र पनि कावासोती नगरपालिकामा हामी किसानहरूको प्रतिनिधित्व गरेर जाँदा कावासोती नगरपालिकामा भ्याक्सिनका कुरा, घाँसका बिउ बिजनका कुराका अनुदान लिएर जाँदा अहिले घाँसको अनुदानमा भने 50%को पार्टीसिप सहकार्यमा चाहिँ उसले प्रतिवेदन पास गरेको रहेछ, विनियोजन गरेको रहेछ। भ्याक्सिन अनुदान यो त निःशुल्क गर्नुपर्छ भन्दा उहाँहरूले नसुन्ने, अनि त्यसपछि कृषिलाई छुट्याएको, पशु सेवालाई छुट्याएका, पशु सेवामा छुट्याएका रकमहरू लगानी गर्नुहोस् भन्दा हामीले बाटोमा गऱ्यौँ, कृषि रोड हो, त्यही बाटोमा दुध हिँड्छ, त्यही बाटोमा घाँस पराल हिँड्छन् भनेर उहाँहरूले उत्तर दिने, कुरा सुनवाई नहुने जस्ता कुराहरू लिएर पनि हामी विमुख भएर आउनु परेको दुःखको कुरा यहाँहरूलाई अवगत गर्न चाहन्छु। किनभने मैले थोरै कुरा प्रमुख अतिथिलाई अलिकति ह्याम्पर हुने गरी मैले लामो समय बोलेँ, राख्नै पर्ने कुरा थियो। म पनि नगरपालिकाले एउटा मैले बैठकको मिति अहिले बिरामी भएको कारणले याद गर्न सकिनँ, कावासोती नगरपालिकाको वडा नम्बर 6 मा मलाई पनि एउटा संयोजक बनाएर नगरपालिकाले 17वटै वार्डमा एउटा संयोजक कृषकको प्रतिनिधि बनाएर उसले हामीसँग सल्लाह नलिकन छनौट गरेर प्रतिनिधिको रूपमा पठाएर अनि किसानहरू, व्यावसायिक किसानहरूलाई सूचीकृत गर्न तथ्याङ्क लिएर आउनु भनेर पठाएछ। त्यसपछि हामी त्यो पत्र हामीलाई वार्ड कार्यालय मार्फत आइपुग्यो। वडा कार्यालयको बैठक मार्फत हामीले सूचीकृत कस्तालाई गर्ने भन्दा दर्ता भएकोलाई मात्रै गर्ने भन्ने त्यहाँबाट सूचना आए बमोजिम अरूलाई सकिएन र हामी त्यो सूचना सूचीकृत गरेर आफ्नै चिया खाएर आफ्नै उसमा चाहिँ टोल टोलमा गएर वडाको प्रतिनिधि केहीमा त एकदमै दुःख पाउनुभयो साथीहरू। मैले कम्तीमा वडामा जनप्रतिनिधि वडा अध्यक्षसहित त्यहाँ कार्य समितिलाई बैठक डाक्न लगाएर केही प्रक्रियाहरू जानेको कारणले उहाँहरूलाई राखेर अनि उहाँहरूसँगै तथ्याङ्क लिने कामहरू, सूचना प्रकाशन गर्ने कामहरू भएको हुँदा केही सहज महसुस भयो। जस्तो केही वडामा जस्तो यहीँकै कार्य समितिका सदस्य ओमप्रसाद चौगाई वडा नम्बर 5 मा पर्नुभयो, उहाँ आफ्नो पेट्रोल सकेर टोल टोलमा 2 दिन 3 दिन लाएर कावासोती नगरपालिकाले एउटा प्रतिनिधि सामान्य औपचारिकतामा मात्रै वडाले पठाइदिएर त्यति दुःख पाएर अरू कस्तो भयो मैले जान्दिनँ अनुभवमा, त्यति गरेर तथ्याङ्क लैयो। त्यसपछि नगर परिषदभन्दा अगाडि हामी विभिन्न यस्तै समस्या लिएर जाँदा पनि सुनवाई हुने काम भएन। कतिपय उहाँहरूले हामीसँग संयोजक बनाइसकेपछि 17वटै वार्डका संयोजकहरूलाई बोलाएर कृषकहरूका समस्या, उहाँहरूका व्यावसायिक किसानका समस्या, कृषिका समस्या, पशुका समस्याहरूलाई उहाँहरूले हामीसँग कम्तीमा सुझाव लिएर एउटा परिषदमा लगिदिएको भए पनि हुन्थ्यो, पास नभए त्यो पनि गर्नु भएन। गाउँमा जाँदा तपाईँहरू संयोजक भए के पास भयो भन्नुहुन्छ, तपाईँहरूले कति आफ्नो व्यवसायको निम्ति त्यहाँबाट पैसा ल्याउनु होला, तपाईँहरूलाई त बुझो लाग्यो होला, तपाईँहरूलाई त केही दिनुभयो, झन् हामी समस्यामा पऱ्यौँ। यहाँहरूको बिचमा म भन्नै पर्ने भएर यो कुरा मैले व्यक्त गरेको, नत्र म भन्न चाहन्थिनँ। मैले अहिले कावासोती नगरपालिकाले 1 रुपियाँ प्रदान गर्दा म विशेष धन्यवाद संस्थाकै तर्फबाट पूर्व अध्यक्ष हैसियतले अघि नै व्यक्त गरिसकेँ। मैले यस्तो किसानको तर्फमा जाँदा हामी झन् उल्टो समस्यामा फस्ने काम भयो। यसरी नदिनु छ, किसानहरूलाई सम्बोधन नगर्नु छ भने किसानका प्रतिनिधिहरूलाई पनि एउटा उसको चाहिँ एउटा चरित्रमा आँच आउने हिसाबले, उसलाई सामाजिक रूपमा असर पर्ने हिसाबले प्रतिनिधि नछनौट नगरिदिन म यही हाम्रो वार्षिक साधारण सभा मार्फत पनि अनुरोध गर्दछु। र कृषि तथा पशुमा आएको नगरपालिकामा वा गाउँपालिकामा आएका बजेटहरू अन्य क्षेत्रमा लगानी नगरिकन कृषि क्षेत्रमा, दुध उत्पादनको क्षेत्रमा, पशुपालनको क्षेत्रमा नै लगानी गरियोस् भन्ने पनि मैले यो साधारण सभामा किसानहरूको प्रतिनिधिको तर्फबाट माग गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी अब हामीले संस्था किसानहरूको एउटा उज्जवल भविष्यको निम्ति, हामीले किसानहरूको आर्थिक जीवनस्तरलाई उकास्नको निमित्त, किसानहरूलाई व्यावसायिकरण गर्नको निमित्त, किसानहरू हिजो हामीले संस्था स्थापना गर्दा बढी भएको दुध हामी बिक्री गर्थ्यौँ अथवा खेर गइरहेको बेच्न नपाएको दुध सहकारी संस्था मार्फत बेच्थ्यौँ। हामीलाई हाम्रो सहकारीलाई जिल्ला सङ्घ र केन्द्रीय सङ्घले प्रतिनिधित्व गर्थ्यो। त्यो दुधको व्यवस्थापन केन्द्रीय सङ्घको आज हाम्रो एउटा हामी ठुलो अवसर र भाग्यमानी पनि छौँ। हिजो हामीले धेरैजसो वार्षिक साधारण सभामा प्रमुख अतिथि जिल्ला सङ्घको अध्यक्ष गोपाल श्रेष्ठलाई अनि पूर्व तत्कालीन अध्यक्ष जिल्ला सङ्घकै अध्यक्ष हाम्रा पूर्व अध्यक्ष शिवप्रसाद भट्टराई र केन्द्रीय दुईजना अध्यक्षहरू जस्तो नारायण देवकोटा अनि पूर्व अध्यक्ष माधव कोइराला अनि हाम्रो दुध विकास बोर्डको सदस्य पनि हुनुभएको दीपक पौडेल जस्ता व्यक्तित्वहरूलाई पनि हामीले प्रमुख अतिथि पायौँ। हाम्रो आज वरिष्ठ हाम्रो केन्द्रीय दुध सहकारी सङ्घका वरिष्ठ उपाध्यक्ष हाम्रा आदरणीय सर अमरबहादुर कुमारलाई हामीले आज प्रमुख अतिथि पाएका छौँ। उहाँसँग हामीले केन्द्रीय सङ्घका थुप्रै कुराहरू आज केन्द्रीय सङ्घको पहलमा उहाँहरू केन्द्रीय सङ्घ हाम्रो को पहलमा कृषि तथा पशुपन्छी मन्त्रालय, पशु विभाग, दुग्ध विकास बोर्डसँग उहाँहरूले दुग्ध विकास आयोजनासँग थुप्रै डेलिगेसन र मन्त्रालयसँग, मन्त्रालयका प्रतिनिधिहरूसँग उहाँहरूले विभिन्न कम्पनीहरूसँग छलफल गरेर एउटा मागसहित उहाँहरूले 10 रुपियाँ प्रति लिटरमा 10 रुपियाँ हामी किसानले उत्पादन गरेको दुधलाई एउटा मूल्य बढाउनका निमित्त थुप्रै माग, थुप्रै आन्दोलनको नेतृत्व पनि हिजो गरेको, म पनि उहाँहरूकै नेतृत्वमा यहाँ तत्कालीन हाम्रा यहाँका कार्य समितिका अध्यक्ष शिवप्रसाद भट्टराई अनि त्यसपछि हरिप्रसाद अधिकारी, लेखा संयोजक हाम्रो चाहिँ श्रीगण्डा काफ्ले, तत्कालीन चाहिँ कार्य समिति लेखा समितिका तत्कालीन नेतृत्वका साथीहरू केन्द्रीय सङ्घ जिल्ला सङ्घको नेतृत्वमा केन्द्रमा हाम्रै सरकार पालैमा पनि हामी त्यहाँ डेलिगेसन जाने, आन्दोलन गर्ने, पिटाइ खाने गऱ्यौँ। केन्द्रीय सङ्घले अहिले एउटा थुप्रै हामीलाई त्यो आन्दोलनमा नउतारेर उहाँहरू ठुलो मेहनतले उहाँहरूले 10 रुपियाँ बढाउने सहमति गर्नुभएको थियो र अहिले नेपाल सरकारले कृषि मन्त्रालय, कृषि तथा पशु पन्छी मन्त्रालयले दुग्ध विकास आयोजना मार्फत 6 रुपियाँ प्रति लिटरमा दुधको उत्पादन मूल्य बढाएको छ। त्यसमा 69% हामी किसानलाई र 31% कम्पनीहरूलाई बढाएको छ। म यो साधारण सभा मार्फत हाम्रो केन्द्रीय दुध सहकारी सङ्घले र दुग्ध विकास आयोजना मार्फत हाम्रो चाहिँ नेपाल सरकार कृषि मन्त्रालयलाई विशेष धन्यवाद र केन्द्रीय सङ्घको उपाध्यक्ष नै उपस्थित हुनुभएका उहाँलाई पनि हाम्रो साधारण सभाको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दै विशेष धन्यवाद यो हलबाट म पूर्व अध्यक्ष हिसाबले व्यक्त गर्न चाहन्छु। यति भन्दै म अन्त्यमा यहाँहरू सबैको अहिले धेरै किसानहरू व्यवसायिक बन्नुभएको छ। यो सहकारी संस्था पनि यहाँहरूकै उत्पादन गरेको दुध मार्केटमा बेच्ने हो, बजारमा बेच्ने हो, अनि कम्पनीहरूलाई दिने हो र त्यहाँबाट आएको पैसा यहाँहरूलाई दिने हो, कर्मचारी पाल्ने हो, घर भाडा गर्ने हो, विभिन्न संस्थाका मेसिन उपकरण इक्विपमेन्टहरूको मेन्टेनेन्स त्यसलाई खर्च सबै त्यसैले चाहिँ पुरा गर्ने हो। संस्थाले धेरै मूल्य बेच्छ, थोरै दिन्छ भन्ने त्यस्तो यहाँलाई भान नपरोस्। म पनि हिजो पूर्व अध्यक्ष भएर दुई कार्यकालसम्म यहाँहरूले मलाई अध्यक्ष बनाउनु भयो। त्योभन्दा अगाडि आदरणीय पूर्व अध्यक्ष शिवप्रसाद भट्टराई, आदरणीय पूर्व अध्यक्ष हरिप्रसाद अधिकारीको नेतृत्वमा एक कार्यकाल यहाँ हाम्रो संस्थाको अतिथिको रूपमा अगाडि मञ्चमा हुनुहुन्छ कृष्ण प्रसाद खनाल हुनुहुन्थ्यो एक कार्यकाल। अरू सबै म यस संस्थाको उपाध्यक्ष भएर यहाँहरूको दुध उत्पादनमा, यहाँहरूको व्यवसायमा संस्थाको सेवा गर्ने मौका दिनुभएकोमा म यहाँहरूलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र वर्तमान कार्य समितिले एउटा लक्ष्मी विकास ब्याङ्क मार्फत पनि एउटा किसानहरूलाई बिना धितो 3,20,000सम्म 4 लाखसम्म एउटा ऋण 6% ब्याजमा ऋण उपलब्ध गराउने कामको सुरुवात गरेको छ। यसलाई अझ विस्तार गरोस्, धेरै किसानसम्म पुर्याओस्। मैले शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ जिल्ला सङ्घको आज आदरणीय अध्यक्ष गोपाल प्रसाद श्रेष्ठ हुनुहुन्न, जिल्ला सङ्घको लेखा समितिको संयोजक भुवनेश्वर सर हुनुहुन्छ। उहाँ मार्फत जिल्ला सङ्घले पनि धेरै किसानका दुधका विषयहरू, उत्पादनका विषयका, घाँसका विषयका कुराहरू अगाडि बढाओस्। अहिले केन्द्रीय सङ्घको एउटा सहजतामा, सहकार्यमा अहिले एउटा कम्पनी, एउटा चाहिँ प्रोजेक्ट यहाँ लागू भएको छ, एउटा national Nepal livestock sector innovation आयोजना भन्ने एउटा प्रोजेक्ट 80 मिलियन डलरमा विश्व विकास ब्याङ्क अथवा एसियाली ब्याङ्कको चाहिँ लगानीमा यो चाहिँ आयोजना लागू भएको छ। यसमा कुन किसान पर्ने, कसको पहुँच छ अनि सिलबन्दी भन्ने जस्तो नभइकन यसमा चाहिँ आफूले कति मापदण्ड पुरा गर्न सकिन्छ त्यसमा चाहिँ हामी गएर गर्न सकिन्छ। केन्द्रीय सङ्घको तर्फबाट हामीलाई यहाँ हाम्रो केन्द्रीय सङ्घका वरिष्ठ उपाध्यक्ष अमर बहादुर कुमार नै आफै आएर हामीलाई पहिलो एउटा भेला गराई समूह पनि गठन गराउनु भएको छ। त्यो समूहको अध्यक्ष हाम्रो कार्य समितिका सदस्य सरिता लामिछाने हुनुहुन्छ। त्यसमा पनि धेरै किसानले आफूलाई सहभागी बनाएर व्यावसायिक रूपमा अगाडि बढाउन यहाँहरूले कोसिस गर्नुहोस्। म यही अन्त्यमा जस्तो एउटा अन्तकै भए पनि एउटा खुसीको किसानहरूको एउटा खबर हाम्रै देशमा वा यही हाम्रो चाहिँ प्रदेश नम्बर 4 को स्याङ्जा जिल्ला गलेङ नगरपालिकामा त्यहाँको नगरपालिकाले एउटा व्यवसायिक किसानलाई एउटा गाई अथवा एउटा भैँसी किन्दा 50,000 उसले बिल वा भरपाई भुक्तानी गरेपछि नगरपालिकाले पैसा पेमेन्ट दिने त्यस्तो एउटा अवसर दिएको छ। हाम्रो नगरपालिकाले पनि सक्छ भने कम्तीमा हाम्रो नगरपालिका त त्यही पनि सुगममा छ, धेरै चाहिँ आम्दानीमूलक छ, यहाँका किसान धेरै व्यावसायिक बन्न सहजता छ, मार्केट छ, उत्पादन गर्ने क्षेत्र छ। त्यो एउटा पहाड हो स्याङ्जाको। र पनि हाम्रो नगरपालिकाले पनि यो परिषदमा सके केही आफ्नो उसबाट गर्न सकोस्, नसके पनि आगामी दिनमा एउटा अनुकरणीय काम गरेर देखाओस्। आज यो संस्थाले मैले सुनेको छु वर्तमान कार्य समितिले विशेष अतिथिको रूपमा यत्रा किसानको माझमा हामी आमन्त्रण गरेको रहेछ। कृषि जस्तै पशुपालन पनि एउटा व्यवसाय हो। यो पनि मानव जातिलाई विभिन्न प्राणीलाई जस्तो अब मान्छेलाई विभिन्न अहिलेका मेसिन उपकरण, अहिलेको सफ्टवेयर, अहिलेको चाहिँ टेक्नोलोजी केही खान मिल्दैन। अहिलेको यो दुनियाँ प्रगति गरिरहेको छ, केही खान मिल्दैन। मान्छे बाँच्नका लागि अन्न, दुध, फलफुल, तरकारी नै खान पर्छ, त्यसैले मासु नै खान पर्छ। यस्तो चिज उत्पादन गर्ने किसानहरूको बिचमा पनि हाम्रो नगरपालिकाको उपस्थिति नदेख्दा कतै हाम्रो किसानको प्रतिनिधि नै यो नगरपालिकामा रहन्छ कि भन्ने मलाई पनि महसुस भएको छ। यहाँहरू पनि प्रतिनिधिविहीन जस्तै हुनुभएको छ। आगामी दिनमा त्यस्तो हेलचक्राइ नहोस् भन्ने नगरपालिकामा त्यो सन्देश यही मार्फत पठाउँदै अनुरोध गर्दै अन्त्यमा यो 20औं वार्षिक साधारण सभा भव्य रूपमा सफलताको कामना गर्दै सबै उपस्थित आदरणीय प्रमुख अतिथि सहित विशेष अतिथि, मञ्चमा आसीन अतिथि, सम्पूर्ण उपस्थित संस्थाका कार्य समिति, व्यवस्थापन समिति, लेखा समिति लगायत आदरणीय सेयर सदस्य, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यस संस्थाका इमान्दार कर्मचारी, व्यवस्थापकलाई सबै कर्मचारी साथीहरूमा, सबै सञ्चारकर्मी, अतिथि, पत्रकारज्यूहरूमा म पुनः संस्थाको पूर्वाध्यक्षको तर्फबाट यहाँलाई आभार प्रकट गर्दै यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइ अन्त गर्छु। जय।
धन्यवाद पूर्व सञ्चालक समितिका अध्यक्ष घनलाल सापकोटाज्यू। अब यसपछि हामीलाई अलिकति निद्रा लागे जस्तो मानेको छु मैले, एउटा गीत प्रस्तुत गरिदिनु हुन यसै संस्थाका सेयर सदस्य गङ्गाधर नेउपानेलाई म अनुरोध गर्दछु। गङ्गाधर नेउपाने।
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालक आदरणीय दाजु पदम भूषालज्यूलाई कुनै पनि मन्तव्य नगरिकन गीत सुरु गर्नु भनेको हुँदाखेरि मैले लामो सम्बोधन गर्न चाहिनँ। जेठको 20औं वार्षिक साधारण सभामा का सभाध्यक्ष महोदय तयार छौँ भनेर आउनुभएका आदरणीय मेरा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा आजको यस कार्यक्रमका सञ्चालक आदरणीय दाजुलाई म धन्यवाद ज्ञापन गर्दै, धन्यवाद दिँदै मेरो गीत यहाँ प्रस्तुत गर्न चाहन्छु। म एउटा गायककार होइन, तर पनि तपाईँहरू समक्ष मैले गीत प्रस्तुत गर्न चाहन्छु। हे आज सँगै कहाँ हो कहाँ भोलि, माया बस्यो नबोली नबोली, दुःख पीडा गरेर सामना सफलताको छ शुभकामना। आज सँगै, हे आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली, दुःख पीडा गरेर सामना सफलताको छ शुभकामना। आज हे आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। हे बुवा आमा दाजु र भाइ स्वागत अनि नमस्ते सबैलाई आज सँगै। हे आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। बुवा आमा दाजु र भाइ स्वागत गर्छु नमस्कार सबैलाई आज सँगै। हे आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। हे आज सँगै कहाँ हो कहाँ भोलि बस्यो माया नबोली नबोली। हस् त धन्यवाद। छोटो समय दिनुभएकोमा पुनः फेरि धन्यवाद ज्ञापन गर्दै मेरो आज 5 दिनको यात्रा मुक्तिनाथ र अहिले थर्र ज्यान कामिरहेछ, किनभने अनिदो छ, थकान छ, र पनि सरले मलाई मुक्तिनाथ उहीँ छँदै सर तपाईँ सकेसम्म कार्यक्रममा आइदिनु होला है भन्नुभएको थियो। उहाँको बोलीलाई मैले सम्मान गर्ने बाचाका साथ सकेसम्म लामो 27 घन्टा निरन्तर एउटै मान्छेले गाडी चलाएर बल्ल बल्ल आज बिहान आउन सफल भएर भर्खर कार्यक्रममा आगौँ भन्दै गल्ती भएकोमा क्षमा माग्दै तपाईँहरू समक्ष म ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, जय एकीकृत।
कार्यक्रमको अन्त्य अन्त्यतिर जान गइरहेका छौँ। अब यसपछि शुभकामना मन्तव्यकै क्रममा यस संस्थाका पूर्व सञ्चालक समितिका अध्यक्ष हाम्रा अग्रज शिवप्रसाद भट्टराईज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
मा कस्यितको भाग भवेत्। एकीकृत दुग्ध विकास सहकारी संस्थाको 20औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, यो गरिमामय सभाका मेरो अनन्य मित्र अमरबहादुर कुँवर प्रमुख अतिथिज्यू, एकीकृत दुग्ध विकास सहकारी संस्थाको निमन्त्रणालाई स्वीकार गर्दै यो गरिमामय सभामा आतिथ्यता ग्रहण गर्नुहुने सम्पूर्ण सङ्घ संस्था र सरकारी कार्यालयबाट उपस्थित विशिष्ट अतिथि र अन्य अतिथि महानुभावहरू, यो सहकारी संस्था सञ्चालनार्थ निर्वाचित सञ्चालक समितिका पदाधिकारी, कर्मचारी र यो सभामा उपस्थित आदरणीय पत्रकार, साथै सभाका सम्पूर्ण सभासद आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, असाध्यै खुसी लाग्छ वार्षिक साधारण सभामा उपस्थित भएर यहाँहरू समक्ष विगतका केही कुराहरू, तिता मिठा कुराहरू स्मरण गर्ने अवसर प्राप्त हुन्छ। वास्तवमा यो 2055 सालमा हामीले संस्था स्थापना गर्दाका दुःखहरू अलिकति यहाँहरूसँग साझेदारी गर्ने इच्छा हुन्छ। हामीले संस्था स्थापना गर्दा मात्रै 55 लिटर दुधले सुरु गरेका थियौँ। जति बेला न सिलिङ भ्याटको प्रबन्ध थियो, न कहीँ हामीले होटलमा दुध बेच्ने ठाउँ थियो। त्यति बेला हामीले सङ्कलन गरेको किसानबाट सङ्कलित दुधलाई कहिले चितवनको यज्ञपुरी त कहिले खैरनीको बुटवल दुग्ध वितरण आयोजना अथवा बुटवल, यसरी दुध पुर्याएर पनि हामीले किसानलाई हौसला दिने काम गऱ्यौँ। विगतका किसानहरूले धेरै दुःख कष्ट गर्नुभयो। यहाँहरू विदित हुनुहुन्छ, हामीले एक भारी घाँस काट्नको निमित्त धेरै टाढा दिनभरि समर्पित गरेर जानुपर्ने अवस्था थियो। यस क्षेत्रमै हामीले सामुदायिक वन अन्तर्गत विभिन्न ढङ्गका घाँसे खेती साथै आफ्नो निजी जमिनमा पनि घाँसे खेती सुरुवात गऱ्यौँ। अहिले पशुपालन गर्ने किसानहरूलाई हरियो घाँसको पनि प्रशस्त व्यवस्था गर्न सकिने अवस्था छ। यस्तो दिन आउला भन्ने मैले सोचेको पनि थिइनँ। वास्तवमा हिजोको दिन सम्झँदा साह्रै कहाली लाग्दो विकराल अवस्थाहरू थिए। आज धेरै सहज र सरल भएको छ। पूर्व वक्ता मित्रले भन्नुभएको छ, वास्तवमा किसानहरूले दानाको रूपमा प्रयोग गरिने ढुटो चापटको राम्रो व्यवस्थापन गर्न सकेको अवस्था छैन। हामी सञ्चालकमा रहँदै गर्दा हामी आफै सञ्चालक साथीहरू बुटवल, भैरवा, नेपालगञ्जसम्म गएर पनि ढुटोको अवस्था के छ भनेर गाई भैँसीलाई प्रयोग गर्ने ढुटो समेत हामीले आफैले चाखेर ठिक बेठिक छनौट गरेर ल्याएर वितरण पनि गरिएको अवस्थाहरू हुन्। आज ती दिनहरू छैनन्। हामीले यहीँ चाहिँ दानाको गुणस्तर प्रयोग गर्न सक्ने अवस्था छ। यी दिनमा पनि किसानले सही समयमा पशु आहार प्राप्त गर्न नसक्नु कता कता हाम्रो सञ्चालकहरू हराउनु भयो कि भन्ने लाग्यो। त्यसैले आदरणीय सञ्चालक साथीहरूलाई त्यसतर्फ अथवा किसानप्रति जवाफदेही भइदिनको निमित्त म विनम्र अनुरोध गर्दछु। मैले विगतका साथीहरूले धेरै कुराहरू भन्नुभएको छ, ती कुराहरू दोहोऱ्याउन चाहन्न। वास्तवमा आज हामी 20 वर्षदेखि व्यावसायिक पशुपालन गर्दैछौँ। हाम्रो नवलपुर जिल्ला जिल्ला सदरमुकाम भइसकेको अवस्था छ। किसानहरूको पशु बिमादेखि लिएर विभिन्न क्रियाकलाप अगाडि बढ्दा बढ्दै पनि वास्तवमा किसानहरू निरुत्साहित हुनुपर्ने अवस्था विद्यमान अझै पनि छ। किनभने अहिलेसम्म हामी कहाँ विशेषज्ञ प्राविधिक प्राप्त गर्न सकेका छैनौँ, जसका कारण अहिले हाम्रा पशुधनहरू कतिपय बाँझोपनका समस्याबाट हामी पीडित छौँ। त्यसैले हाम्रा सञ्चालक साथीहरूले स्थानीय सरकार नगरपालिकासँग विशेषज्ञ प्राविधिकको माग गर्नुको निमित्त म अनुरोध गर्दछु। साथै आज हामी भाग्यमानी छौँ, केन्द्रीय दुग्ध सहकारी संस्था लिमिटेडका वरिष्ठ उपाध्यक्ष पनि यहाँ आउनुभएको छ। आज नवलपुर जिल्ला दुधको क्षेत्रमा आफू आत्मनिर्भर भएको अवस्था हुँदाहुँदै पनि किसानहरूले पालिएका पशुहरूको पशुधन सुरक्षित हुन नसक्नु असाध्यै दुःखद कुरा हो। त्यसैले पशु सेवा विभागमा हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो सन्देश पुर्याइदिनको निमित्त म विनम्र अनुरोध गर्दछु कि विशेषज्ञ डाक्टरहरू नवलपुर जिल्लामा अति आवश्यक छ। त्यहाँ धेरै किसानहरूले व्यवस्थित ढङ्गले पशुपालन गर्नुभएको छ, दुध उत्पादन क्षेत्रमा आत्मनिर्भर छ, त्यसैले त्यहाँ विशेषज्ञ डाक्टरको आवश्यकता छ भनेर यहाँले सिफारिस गरिदिनको निमित्त विनम्र अनुरोध गर्दछु। र हामी किसान पनि वास्तवमा सहकारीप्रति जवाफदेही हुन जरुरी छ। यही सहकारी संस्था हो, 4 करोडको कारोबार गर्दै गर्दा 21 लाख रुपियाँसम्म बचत गर्न सफल भएको थियो। तर परिस्थिति आज त्यो अवस्था छैन। मैले यो आर्थिक प्रतिवेदन हेर्दै गर्दा 8.5 करोडको कारोबार गरेको छ, तर संस्थाको आम्दानी 4,85,000 करिब करिब अहिले देखिएको छ। तसर्थ यसतर्फ हामी जो यो संस्थाका सेयर सदस्यहरू पशुपालन, व्यावसायिक पशुपालन गरेका छौँ, हामी पनि अलिकति सजग हुन जरुरी छ भन्ने मलाई लाग्दछ। पूर्ववक्ता मित्रले भन्नुभएको छ, 5वटा गाई पाल्दै गर्दा कमसेकम 2टा भैँसी पाल्न सकियो भनेदेखि त्यो दुधको गुणस्तरमा सुधार ल्याउन सकिन्छ र हाम्रा उपभोक्तालाई मनपर्ने खालको दुध उत्पादन हुन सक्छ। त्यसैले त्यतातर्फ पनि हाम्रो ध्यान जान जरुरी हो कि भन्ने मलाई लाग्दछ। र अर्कोतर्फ वास्तवमै हामी सञ्चालकहरू किसानप्रति जवाफदेही हुन सकेनौँ, किसानप्रति जिम्मेवार हुन सकेनौँ भनेदेखि संस्थाको अवस्था दिनानुदिन गिर्दै जाने अवस्था रहन्छ। त्यसैले हामी सञ्चालकहरू कसरी किसानको हकहितमा लाग्न सकिन्छ, मन वचन कर्मले लाग्न जरुरी छ भन्ने म आदरणीय सञ्चालकहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु। र धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। मैले विगतलाई केही कुराहरू स्मरण गरेँ र वर्तमानमा गर्नुपर्ने कुराहरूका बारेमा पनि भने। र यो एकीकृत दुग्ध विकास सहकारी संस्थाको असाध्यै लामो इतिहास, 20 वर्ष लामो इतिहास, यो संस्थाले आफ्नो वार्षिक साधारण सभा भव्य र सभ्यताका साथ सम्पन्न गर्न सफल भयौँ र नजिकिँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय सम्पूर्णमा अभिव्यक्त जाहेर गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद। जय सहकारी।